म तिम्रो सहर छोडी टाढा टाढा जाँदैछु, तिमीसँग कहिले नभेट्ने कसम खाँदैछु। मन पराउने हजार भेटिन्छन्, जुनी काट्ने एउटै हुन्छ। जति रुवाओस् धरधरी रुवाओस्, आफ्नो मान्छे आफ्नै हुन्छ। एउटा सानो
आदरणीय दर्शकवृन्द, हाम्रो यो आज गाउँघर खबर डट कमको स्टुडियोमा महिला कलाकार जो कमेडीमा पनि माहिर हुनुहुन्छ र जो एउटा छुच्ची सासूको रोलमा र यो चोथाले बुहारीको रोलमा पनि सशक्त भूमिका निर्वाह गर्न हुने महिला कलाकार हुनुहुन्छ शोभा तामांग। नमस्कार बहिनी, आरामै हुनुहुन्छ?
नमस्कार दाजु, नमस्कार। हजुर आरामै,
तपाईँले यो गाउँघर खबर डट कममा चाहिँ नि अभिनय गर्दा तपाईँ कतिको खुसी हुनुहुन्छ?
एकदमै खुसी छु। हजुरहरूले मलाई यो चान्स दिनुभएकोमा एकदमै खुसी छु है, एकदमै आभारी छु हजुरप्रति।
हजुर हजुर
अनि हाम्रो अब कलाकार टिमप्रतिलाई पनि धन्यवाद है, कलाकारहरूलाई पनि धन्यवाद।
हजुर हजुर।
यो अब हामीले यो मौका यो चान्स पाएकोमा डाइरेक्टर सरलाई पनि धन्यवाद, सबैजनालाई धन्यवाद दिन्छु है।
अब तपाईँले हाम्रो यो गाउँघर खबर डट कममा आउनुभन्दा अगाडि अरू कुनै सिरियलहरू केही अभिनय गर्नुभएको छ कुनै कुनै?
अनि मैले खासै छैन भन्दा पनि छ, त्यो केसरी सिरियलमा गरेको थिएँ अलिअलि, थोरै समथिङ 25 भागदेखि 42 भागसम्म गरेँ होला। अलिअलि चिसोको कारणले मैले त्यहाँ स्थगित राखेको छु, अब त्यो पनि सुरु गर्छु।
ए फेरि सुरु गरेर अब तपाईँको स्वास्थ्यको कारणले पनि अब दुई चार भाग छुट्नु भएको होला होइन, त्यो दर्शकहरूले पनि बुझ्छन्।
हजुर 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 हजुर, स्वास्थ्यको कारण दुई चार भयो, हजुर दुई चार भाग छुट्याएको छु।
अनि अब हाम्रो के अरे केसरी सिरियल तपाईँले खेल्नु भएको रहेछ।
अनि
केसरी सिरियलमा तपाईँले अब यो चोखाली रोल लिनुभएको छ भन्छन्, अनि कुनै एउटा चोखाली रोल कसैलाई गाली गरेको, कसैसँग झगडा गरे कुनै सिन याद छ तपाईँलाई, स्मरण छ?
त्यो सिन स्मरण छ भनौँ न, हामी चाहिँ जुन बहिनी नै जुन उहाँ म्यामै हुनुहुन्थ्यो, केसरी म्यामलाई नै हामीले गाली गर्ने रोल थियो।
हजुर हजुर हजुर।
अनि केसरी चाहिँ गाउँले भाइको पेटमेन हुन्छन्, अनि केसरी बहिनीलाई चाहिँ हामीले गाली गरेका थियौँ। अनि कसको पेट हो यो तेरो, कुन चाहिँ नाटकको पेट लिएर आइस तैँले यो भनेर हामीले गाली गरेका थियौँ। अनि उहाँले चाहिँ अनि त्यस्तै रेस्पोन्सर दिनुभएको थियो। अब त्यो मैले त्यतिखेरको बिर्सेँ अहिलेकै।
अब अहिले तपाईँले आज चाहिँ अब यो गाउँघर खबर डट कममा आज पनि अभिनय गर्नुभएको छ होइन, त्यो अभिनय गर्दाखेरि अब तपाईँले चतुरीसँग गर्नुभयो कि अरे, अब त्यो साइन्टिस्टसँग गर्नुभयो होइन, त्यो हाम्रो स्यालबुढो भन्छन् नि, स्यालबुढोसँग गर्नुभयो कि अरे, अब ती तिनटैमा गरेको कुनैसँग गरेको चाहिँ अभिनयको चाहिँ एउटा झलक यहाँ हाम्रो दर्शक अगाडि देखाइदिनुहोस् त।
हजुर हो, हजुर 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 हजुर, गर्न सकौँला झलक, सक्दिनँ होला। यी बुढा पनि कति दिक्क लाउँछन् यो बुढाले, यो बुढाको काम छैन, लखर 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 गाउँ डुल्यो अनि दुनियाँ तरुनीहरूलाई भेलायो, यी बुढाको काम छैन। यही थियो हाम्रो रोल।
त्यही थियो। तपाईँ त कहिलेकाहीँ म यसो गीत गुनगुनाएको नि सुन्छु यत्र तत्र, तपाईँलाई कुनै राम्रो गीत आउँछ त?
खासै त्यस्तो गीत त मलाई आउँदैन, तैपनि हजुरले मलाई सोधिहाल्नुभयो, सोधेको जवाफ चाहिँ म दिन्छु है।
ल।
सानो मलाई चाहिँ आधुनिक गीत मनपर्छ, रामकृष्ण ढकलको, थोरै गाउँछु। मन पराउने हजार भेटिन्छन्, जुनी काट्ने एउटै हुन्छ। जति रुवाओस् धरधरी रुवाओस्, आफ्नो मान्छे आफ्नै हुन्छ। मन पराउने हजार भेटिन्छन्, जुनी काट्ने एउटै हुन्छ।
आहाहा, कति मिठो गीत गाउनुभयो। यस्तै सिरियस गीत अरू पनि आउँछ हजुरलाई?
नमस्ते। अलिअलि थोरै थोरै मनपर्छ।
अर्को एउटा पनि जाउँ न, दर्शकहरूले सुन्न चाहन्छन्, हजुरको साह्रै मिठो स्वर रहेछ।
म तिम्रो सहर छोडी टाढा टाढा जाँदैछु, तिमीसँग कहिले नभेट्ने कसम खाँदैछु। म तिम्रो सहर छोडी टाढा।
तिमीलाई दिल दिँदा, तिमीलाई दिल दिँदा सजाय यो पाए, मैले आफ्नै नजरमा कति धोका खाएँ। यो सहर तिमीलाई दाइजो दिएर जाँदैछु, तिमीसँग कहिले नभेट्ने कसम खाँदैछु। धन्यवाद है हजुरहरूलाई, हजुरले सोध्नुभयो है, थोरै गाएँ जानी नजानी।
आहा, कति राम्रो मिठो गीत गाइदिनु भयो हाम्रो स्टुडियोमा आएर।
ल
अब हजुरको स्वर अब आम दर्शकहरूले एकदम मन पराउनु भएको छ जस्तो लाग्छ। हामी यहाँ पत्रकारहरूलाई पनि मन परेको छ जस्तो लागेको छ, मन परेको पनि छ। अनि यो गाउँघर खबरको डट कमका टिम परिवारसँग आज तपाईँ भेटघाट हुँदा यो गाउँघर खबरका टिमका साथीहरू कतिको चाहिँ मिलनसार छन्, कतिको भलाद्मी रहेछन्, यहाँको साथीहरूसँग चाहिँ तपाईँले आज खुलेर अभिनय गर्न पाउनु भयो कि भएन, यो पनि हाम्रो दर्शकहरूले सुनाइदिनुहोस् न।
हजुर, एकदमै एकदमै मिल्ने हुनुहुँदो रहेछ होइन।
हजुर
पहिलो पहिलो भेटमा एकदमै राम्रो साथी बन्यौँ, राम्रो हुँदो रहेछ।
हजुर
डाइरेक्टर भाइ पनि राम्रो हुनुहुँदो रहेछ है।
हजुर हजुर।
डाइरेक्टर भाइको शुभ नाम चाहिँ मैले बिर्सिएँ है, उहाँको नविन्द्र जोशी भाइ पनि एकदमै असल हुनुहुँदो रहेछ।
नविन्द्र जोशी, एनपी जोशी भन्छौँ हामी सर्टकट नाममा, एनपी जोशी सर भन्छौँ।
अनि हाम्रो दाईहरू है, अग्रज दाईहरूलाई मैले खासै नाम चाहिँ लिन सकिनँ।
हजुर होइन, हजुर हजुर हजुर
अनि सबैजना मिलनसार हुन्छ, सबैजना हामी मिलिजुली अब कार्यक्रमहरू गऱ्यौँ, सुटिङहरू गऱ्यौँ है।
हजुर
फेरि आगामी हप्ताहरूमा नि गर्न सकौँ।
हजुर।
अब त्यति नै हो, अब के बोल्नु मैले है त्योभन्दा त अब।
अनि अब तपाईँले यो गाउँघर खबर डट कममा त अब एक दुई भाग दुई तिन भाग खेलिसक्नुभयो होइन।
हजुर
अब तपाईँले यो हाम्रो गाउँघर खबर डट कममा आएर चाहिँ नि म समय दिन पाइनँ, म भ्याउन्न भनेर चाहिँ अब दुई चार भाग हराउने हिसाबले आउनुभयो कि होइन, मेरो आफ्नो जस्तै सुकै अमूल्य काम पनि सकभर मिलाएरै यो गाउँघर खबर डट कममा आउँछु भन्ने के मनसाय लिएर आउनुभयो त, ल भन्नुहोस्।
होइन, मनसाय त निरन्तर दिने हो, निरन्तर दिनलाई आएको हो।
हजुर हजुर हजुर
अब सकेसम्म सुटिङ हो होइन, नछुटौँ, आफ्नो व्यस्तताको बावजुद पनि थोरै समय निकालेर सुटिङमा समय दिउँ, यति भन्छु।
हजुर, नछुटाउँ, त्यति राम्रो है।
हजुर
भनेपछि तपाईँले अब हाम्रो यो गाउँघर खबर डट कमको चाहिँ नि अल टिमदेखि तपाईँ एकदमै खुसी हुनुभएको छ।
एकदम एकदम ह्याप्पी।
एउटै घरको फ्यामिली जस्तो, एउटा आफ्ना हितैषी साथीहरू जस्तो तपाईँलाई एकदमै रमाइलो लाग्यो।
हजुर हजुर
तपाईँहरूका साथीहरूसँग पनि एकदम मिलनसार भएको जस्तो लाग्यो होला। तपाईँ नौलो, म कतै नौलो आएको जस्तो अनुभव त भएन नि आज, भएन है?
हजुर। न त्यस्तो महसुस भएन, छैन छैन, त्यस्तो महसुस छैन।
6 महिना वर्ष दिन हामी चिना परिचय भएर 6 महिना वर्ष दिन सँगै बसेर अभिनय गरे जस्तो भयो होला तपाईँलाई आज दसौँ वर्षको।
होइन, दसौँ वर्षको साथी जस्तो, दसौँ वर्षको साथी जस्तो भइरहेछ
अनि यो गाउँघर खबर टिमका साथीहरू एकदम मिलनसार छन् भन्ने कुरो हजुरले बुझ्नुभयो।
एकदम। हजुर एकदमै मिल्ने
कस्तो चाहिँ नि अब यो खुट्टा तानी प्रविधि छैन, यो पनि हामी जस्तै मान्छे हो, एउटै पेसा हो।
हो। साथीभाइ मिल्नलाई चाहिँ हजुरलाई म साथीभाइ मिल्न चाहिँ के भन्छु भने, अब एकअर्काको कुरा नकाट्ने, एकअर्का मिलनसार भावना भएको मान्छेहरूमा एकदमै राम्रो हुन्छ।
हजुर, नकाट्ने, हजुर
अब एकअर्का कुरा काट्ने, एकअर्का खुट्टा तान्ने, एकअर्का कानाखुसी गर्ने मान्छेसँग त फेरि सकिँदैन, हामीले केही गर्नु सकिँदैन है।
सकिँदैन। तपाईँले अब धेरै सिरियलहरू पनि खेलिसक्नुभयो होइन, अरू सिरियल र हाम्रो गाउँघर खबर डट कमको टिममा चाहिँ कतिको चाहिँ अन्तर फरक देख्नुभयो?
अब त्यो त सबै ठाउँ जहाँ जान्छु राम्रै छ।
राम्रै छ है।
केसरीमा गयो, केसरीमा पनि त्यत्तिकै दिदीबहिनीहरू असल हुनुहुन्छ।
हजुर हजुर
अब पहिला त डाइरेक्टर भाइ पनि असलै हुनुहुन्छ, केसरी बहिनी पनि असलै हुनुहुन्छ, मनिका बहिनी होइन, सबैजना असल हुन्छ। अनि खेल्ने दिदीबहिनीहरू सबैजना असल हुन्छ त्यहाँको पनि।
हजुर,
जति अब त्यहाँ असल जति हुनुहुन्थ्यो यहाँ पनि त्यति नै असल हुनुहुन्छ।
त्यति नै हो। अब हजुरले चाहिँ यो अन्तिममा हाम्रो यो गाउँघर खबर .com, Sanjay Shrestha fan club, skylight युट्युबका सम्पूर्ण चाहिँ टिम र अनि सम्पूर्ण यो सम्पूर्ण च्यानल हेर्ने कलाकारहरू दर्शकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
सबैजनालाई नमस्कार है, हाम्रो दर्शकहरूलाई पनि सबैलाई नमस्कार। अनि हाम्रो सिरियलहरू हेरिदिनु होला होइन, अनि हाम्रो सिरियलहरू कस्तो छ अनि हामीलाई त्यसको सिरियलको जानकारीहरू दिनु होला। अनि सबैजना हाम्रो टिमहरूलाई पनि सबैलाई नमस्कार। राम्रोसँगले अझै पनि हाम्रो यो सिरियललाई अगाडि बढाउँ होइन, सबैजना मिलिजुली अब के घटी कमी के हुन्छ त्यसमा सबैजना इक्वल भएर मिलाउँ, त्यति हो।
हजुर, मिलेर राम्रोसँग अभिनय गरौँ।
हजुर
हस्त बहिनी आइदिनु भयो हाम्रो गाउँघर खबर .कममा। हामी हजुरदेखि एकदम खुसी छौँ। हजुरको अमूल्य समय बावजुद पनि आइदिनु भयो भन्दै आज म पत्रकार जगतबाट बिदा हुन्छु। हस्त नमस्ते।
नमस्ते।